प्रधानमन्त्री केपी शर्मा ओलीले यही फागुन 27 गते प्रतिनिधि सभामा विश्वासको मत लिने कार्यक्रम तय भएको छ। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रतिनिधिको आइतबार बैठकमा सो मितिमा सहमति भएको संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर भरतराज गौतमले जानकारी दिए। प्रधानमन्त्री नियुक्ति भएको 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्ने प्रावधान संविधानको धारा 76 को 4 मा व्यवस्था गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका अध्यक्ष तथा प्रतिनिधि सभामा नवनिर्वाचित सदस्य ओलीलाई यही फागुन 3 गते प्रधानमन्त्रीमा नियुक्ति गरेका थिए। बैठकले दुवै सदनका सभामुख र उपसभामुख तथा अध्यक्ष र उपाध्यक्षको निर्वाचनको तालिका समेत स्वीकृत गरेको प्रवक्ता डाक्टर गौतमले बताए। निर्वाचन तालिका अनुसार सभामुखको निर्वाचन फागुन 26, राष्ट्रिय सभाका अध्यक्षको निर्वाचन फागुन 30, उपसभामुखको निर्वाचन आगामी चैत 2 र राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन चैत्र 4 गतेको लागि निर्धारण भएको छ। विश्व कीर्तिमान बनाउने प्रयास स्वरूप शनिबार काठमाडौँको टुँडिखेलमा हजारौं मानिस भेला भएर एकसाथ भगवान गौतम बुद्धको वचन धम्मपद वाचन गरेका छन्। विश्व कीर्तिमानी परिषद नेपालको आयोजनामा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा कीर्तिमान कायम गर्न टुँडिखेलमा बुद्धको उपदेश र वचन धम्मपद वाचन गरिएको हो। Buddha was born in Nepal नाम दिएको उक्त कार्यक्रममा उपदेश वाचनका लागि देशभरबाट मानिस काठमाडौँमा उपस्थित भएका थिए। सो कार्यक्रममा 75,000 व्यक्तिले आधिकारिक पास लिएर कार्यक्रम स्थलमा प्रवेश गरेको र त्यति नै सङ्ख्यामा पास नलिकन मानिसहरू उपस्थिति भएको आयोजकको दावी छ। राष्ट्र, राष्ट्रियता र स्वाभिमान दर्शाउन र यसअघि कायम रहेका विश्व कीर्तिमान भङ्ग गरी नेपालको नाम कायम गर्ने प्रयासस्वरूप कार्यक्रमको आयोजना गरिएको आयोजकले बताएका छन्। यो कीर्तिमान अहिले भारतको नाममा दर्ता छ। भारतको आर्ट अफ लिभिङ फाउन्डेसनले सन् 2014मा 46,660 व्यक्तिलाई राखेर कविता पढाई यो कीर्तिमानी बनाएको थियो। त्यतिबेला 16औं शताब्दीका कवि पोथानमद्वारा रचित जानपना वाचन गरिएको थियो। नेपालमा भएको कार्यक्रमलाई गिनिज बुकले मान्यता दिन बाँकी छ। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीले युद्धबाट समस्याको समाधान नहुने भन्दै बुद्ध वचनलाई पालना गर्न सके विश्वमै शान्ति छाउने बताए। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यलाई राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले ज्येष्ठ सदस्यको हैसियतमा पद तथा गोपनीयताको शपथ गराउने भएका छन्। नागरिकताका हिसाबले प्रतिनिधि सभाका ज्येष्ठ सदस्य राजपाका नेता महेन्द्र राय यादवले आजको शपथ कार्यक्रममा उपस्थित हुन नसक्ने भएपछि सांसद ठाकुरलाई यो अवसर जुरेको हो। नेता यादवले शपथमा आफू उपस्थित हुन नसक्ने भनी सङ्घीय सचिवालयलाई जानकारी दिएपछि उनीपछि ज्येष्ठ सदस्य 75 वर्षीय ठाकुरले शपथ गराउने निश्चित भएको सचिवालयका प्रवक्ता डाक्टर भरतराज गौतमले जानकारी दिए। अध्यक्ष ठाकुरलाई आजै राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ गराउनेछन्। सभामुखको निर्वाचन नभएसम्म ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गर्ने कानुनी प्रावधान छ। सिरियाको अफ्रिनमा टर्की सेनाले गरेको हवाई हमलामा 36 सिरियाली विद्रोही सेनाको मृत्यु भएको छ। उत्तर सिरियाको अफ्रिन स्थित कार्फजिना क्याम्पमा रहेको विद्रोही सैनिकलाई लक्षित गरी गरिएको आक्रमणमा उनीहरूको मृत्यु भएको हो। अफ्रिनमा रहेको टर्की सेनालाई फिर्ता पठाउन 2 हप्तादेखि विद्रोही सेना त्यहाँ प्रवेश गरेका थिए। विद्रोही सेनाले त्यहाँबाट टर्की सेनालाई हटाउन सङ्घर्ष गर्दै आएका थिए। यसअघि पनि अफ्रिनमा कुर्दी सेनाले गरेको हवाई हमलामा 8 जना टर्की सेना मारेका थिए भने 13 जना घाइते भएका थिए। दुई पक्षबीच लगातार सङ्घर्ष हुन थालेपछि अफ्रिनबाट धेरै सर्वसाधारण पलायन भएका छन्। अमेरिकाको पूर्वी क्षेत्रमा आएको भीषण आँधीका कारण त्यहाँको जनजीवन अस्तव्यस्त भएको छ भने कम्तीमा 6 जनाको मृत्यु भएको छ। 10 लाखभन्दा बढी मानिस विद्युत सेवाबाट वञ्चित भएका छन्। रेल सेवा प्रभावित भएको छ। भारी वर्षा र हुरीका कारण 2600 भन्दा बढी हवाई उडान रद्द गरिएको छ। बोस्टनको तटीय सडकमा समुद्रको पानी पसेको छ। भर्जिनियाका गभर्नरले आपतकालीन अवस्था घोषणा गरेका छन्। उता न्युयोर्कको उत्तरी र पश्चिमी क्षेत्रमा 30 सेन्टिमिटरसम्मको हिमपात भएको जनाइएको छ। चितवनको नारायणगढ स्थित क्याम्पा चौरमा सम्पन्न 13औं टुबोर्ग विकास रनिङ सिल फुटबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी बलको एपीएफ क्लबले जितेको छ। शनिबार भएको फाइनल खेलमा थ्री स्टार क्लबलाई 1-0 ले पराजित गर्दै सशस्त्रले उपाधि उचालेको हो। उपाधिसँगै सशस्त्रले 5 लाख रुपियाँ र सिल्ड प्राप्त गरेको छ भने उपविजेता बनेको थ्री स्टारले 2,50,000मा चित्त बुझायो। सशस्त्रको जितमा बिकु लामा नायक बने। उनले खेल सुरु भएको चौथो मिनेटमै गरेको आकर्षक गोल नै खेलमा निर्णायक बने। खेलको म्यान अफ the match घोषित हुँदै उनले 10,000 रुपियाँ पाए।
सशस्त्रका रमेश दङ्गालले म्यान अफ the tournament घोषित हुँदै 50,000 पाए। फेयर प्ले अवार्ड घरेलु टोली नारायणगढ फुटबल क्लबले हासिल गर्यो। प्रतियोगितामा 12 टिमको सहभागिता रहेको थियो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा गैराती भएका खेलहरूमा लिभरपुल, टोटनह्याम, वाटफोर्ड, स्वान्सी र बर्नले विजयी भएका छन्। घरेलु मैदानमा भएको खेलमा लिभरपुलले न्यूक्यासल युनाइटेडलाई 2-0ले पराजित गरेको छ। त्यसैगरी टोटनह्यामले हडर्सफिल्डलाई पनि 2-0ले नै पराजित गर्दा वाटफोर्डले वेस्ट ब्रोमलाई 1-0ले हराएको छ। गैराती नै भएको अर्को खेलमा स्वान्सी सिटीले वेस्ट ह्याम युनाइटेडलाई 4-1ले पराजित गरेको छ भने बर्नले एभर्टनलाई 2-1ले हराएको छ। त्यस्तै लेस्टर सिटी र बर्नमाउथले 1-1 गोलको बराबरी खेल्दा साउथ ह्याम्पटन र स्टोक सिटीले पनि गोलरहित बराबरी खेलेका छन्।